अब कुण्डली हेर्दा त्यही पार्टीगत हिसाबमा केही समय अलि मुस्किल छ उहाँको अभिव्यक्तिको कारणले गर्दाखेरि। गोचरीय हिसाबमा पनि अहिले शनि शत्रु राशिमै गोचर गरिराखेका छन्, त्यो कारणले गर्दाखेरि पनि अलिकति संयमित हुँदाखेरि चाहिँ समग्र पार्टीलाई नै फाइदाजनक चाहिँ हो है, त्यो उहाँले सोच्नुपर्ने हो है, बिस्तारै उहाँले सोच्नु होला भन्ने म चाहिँ आशा गर्छु। अनि राहु पनि अहिले अब कुम्भ राशिमा राहुको गोचर भइराखेको छ हैन, लगभग राहुले शनिलाई पछ्याइराखेको छ। केही समयमा अब शनिसँगै गइसकेपछि फेरि एउटा यस्तो चाहिँ एक प्रकारको उहाँको जीवनमा अलि ठुलै नकारात्मक घटना चाहिँ घट्नेवाला मैले सङ्केत देखिराखेको छु।
यो एक वर्षको अन्तरमा,
अलि ठुलै विवाद, अलि यतिसम्मको होइन, अलि ठुलै अर्को प्रकारको चाहिँ घटनाहरू घट्न सक्ने हुन्छ यो अब केही
केही महिनाभित्रमा उहाँको कुण्डलीले त्यो पारिवारिक स्थिति के छ, उहाँको कस्तो चाहिँ प्रभाव पार्छ त्यसले परिवारमा, समाजमा?
महिनाभित्रमा। परिवारजनमा पनि अब उहाँको अब परिवारजनसँगको त अब सप्तम भावमा सूर्य बुध शुक्र हैन, उहाँको अब फ्यामिली लाइफ पत्नीसँगको त राम्रो सम्बन्ध छ उहाँको। सन्तानसँग उहाँको वैचारिक मतभेद मैले देखिरहेको छु, किन राहु छ हैन सन्तानको भावमा। पढाइको क्षेत्रमा पनि यहाँ अलिकति उहाँले त्यतातिर ध्यान नदिएको जस्तो चाहिँ मैले देखिराखेको छु हैन, किन राहु नै छ, त्यो राहु नै त्यसको चाहिँ कारक ग्रह भएर यहाँ यो कुण्डलीमा बसेको छ है। अनि यो जुन पञ्चम भावको स्वामी मङ्गल गएर षष्ठम भाव रोग ऋण शत्रुको स्थानमा उग्र ग्रह बसेको छ है। अनि त्यसले उहाँलाई ऋण लाग्ने पनि देखायो, रोग आदि व्याधि पनि लाग्ने देखायो। अनि शत्रुहरू त फेरि यहाँ शनिको दृष्टि, अनि शनि अझ यो कुण्डलीमा त वक्री भएर बसेको कारणले गर्दाखेरि शत्रुहरूको चाहिँ विशेष भूमिका रहन्छ उहाँको कुण्डलीमा।
शत्रुहरूले कस्तो भूमिका खेल्छन् त्यो भर पर्छ भन्न खोजेको कि
तर शत्रुहरू फेरि अब शत्रुहरू सुरुमा चाहिँ हामीले जित्यौँ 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 जस्तो लाग्छ उहाँको शत्रुहरूलाई, अब हामी नै हो विजयी हुने भन्ने जस्तो लाग्छ। तर अहम वक्तमा आइसकेपछि महेश बस्नेतले नै त्यो बाजी मार्नुहुन्छ, त्यस्तो प्रकारको कुण्डली छ यहाँ त।
महेश बस्नेतले चाहिँ अन्तिममा जित्नुहुन्छ
अन्तिममा बाजी मार्ने महेश बस्नेतले हो यो कुण्डलीमा।
भनेपछि यो एक वर्ष महेश बस्नेतजीलाई कष्टकर नै छ भनौँ भदौसम्म।
यो अर्को 83 सालको भदौसम्म अलिकति धेरै विवादित हैन, धेरै उतार चढावहरू हुन्छ। उतार चढाव भन्दा नि अब एकदम धेरै प्रकारको विवाद, अनि एउटा विवाद चाहिँ अलि गहन नै हुन्छ, त्योबाट अलि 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 बढी नै प्रब्लमेटिक विवाद चाहिँ उहाँको आउनेवाला छ।
अलि बढी नै उहाँलाई समस्या आउने गरी। अब के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ
अनि विशेष अझ उल्काको महादशा पनि चलेको छ, उल्कामा भ्रामरीको अन्तर्दशा चलेको छ यो समयमा उहाँलाई। अनि त्यही भएर उहाँलाई जुन शनि ग्रहले जुन छ यो बेलामा अलि परीक्षणको घडी पनि छ, यो कतै डगमगाउँदैन, यो कतै अब झुक्ने त होइन भन्ने प्रकारको परीक्षण हुन सक्छ उल्काको अनि भ्रामरीको अन्तर्दशामा। अनि यो टाइम अझ विशेष गरी चाहिँ यो अहिले पुस महिनासम्म, पुस महिनाभित्र नै केही एउटा ठुलो विवाद चाहिँ सिर्जना हुन सक्ने स्थिति छ उहाँको कुण्डलीमा महेश बस्नेतजीको।
महेशजीको? अब अन्तिममा के भन्न चाहन्छु, जसरी महेश बस्नेतजीको तपाईँले त सरस्वती भन्नुभयो एक वर्षसम्म उहाँलाई अलि चाहिँ अप्ठ्यारै छ भनेर, उहाँलाई त्यो अप्ठ्यारोबाट पार पाउनुको लागि के गर्नुहोस् भनेर तपाईँ भन्न चाहनुहुन्छ महेश सर?
हजुर, मैले त भन्छु महेश बस्नेतज्यूले केही समय मौन बस्दाखेरि धेरै राम्रो हुन्छ। केही नबोलिकन बस्ने, आत्मसमीक्षा गरेर बस्ने, आत्मचिन्तन गरेर बस्ने, केही नगर्ने, अहिले तटस्थ रहने है, भित्र अरू कसैलाई गर्न लगाउने, केही बोल्नु छ भने अरू कसैलाई बोल्न लगाउने है, तर आफ्नै वाणीद्वारा चाहिँ यो केही समय नबोल्दा नै उचित हुन्छ महेश बस्नेतजीलाई। अनि त्यहाँबाट केही यो वाणीको जुन प्रभावहरू छ, यो ग्रहहरूको प्रभाव जुन छ त्यो घट्न सक्छ। तर अब ग्रहहरूले त्यसरी काम त गर्दैनन्, उहाँलाई नबोल्नु भन्ने बित्तिकै उहाँ बोल्नु नबोल्ने होइन, उहाँ ग्रहले त बोलाउँछ उहाँलाई होइन। तर यदि अब सक्नुहुन्छ भने म महेश बस्नेतजीलाई आग्रह गर्छु यो केही समयसम्म चाहिँ जबसम्म तपाईँलाई यो उल्काको अनि यो भ्रामरीको अन्तर्दशा तपाईँलाई सकिँदैन, त्यो अन्तर्दशा नसकिउन्जेलसम्म संयमित भएर बस्नुहोस्। यसपछि यो उल्काको महादशा 2083 सालको कार्तिकको 5 गतेसम्म छ। त्यसपछि 2083 सालको कार्तिक 5 गतेदेखि 2090 सालसम्म त उहाँको एकदम उज्जवल भविष्य छ राजनीतिमा।
त्यसपछि उहाँको दिन दशा राम्रा छन्,
त्यसपछि त उहाँले जे जे चाहे त्यही त्यही हुन्छ। त्यही भएर महेश बस्नेतका शत्रुहरूलाई पनि म आग्रह गर्छु, अहिले चाहिँ सत्ताबाट बाहिर गयो भन्ने बित्तिकै उहाँमाथि प्रहार गर्ने, अनेक प्रकारका आरोप लान्छना लगाउने त्यो पनि नगर्नुहोस्, किनभने राम्रो समय पनि फेरि आउँछ,
पछि बदला लिने समय पनि आउन सक्छ।
बदला लिने समय पनि आउँछ, जे जे चाहे त्यही त्यही हुने समय पनि आउँछ। फेरि यो सिद्धाको समयमा फेरि जसले अहिले गाली गरिराखेका छन् उनीहरूले नै ताली बजाउने अवस्था पनि सिर्जना हुन्छ महेश बस्नेतजीको
केही समयपछि, एक वर्षपछि भनौँ न, एक वर्ष भदौपछि
केही समयपछि। अब एक वर्षपछि, एक वर्ष कार्तिकपछि, 83 सालको कार्तिकपछि, त्यो समयपछि उहाँको जुन रेपुटेसन छ, फेमहरू छ, अहिले जुन नकारात्मक तरिकाले चाहिँ तल ओह्रालो यात्रा लागिरहेको छ, फेरि सकारात्मक तरिकाले माथि उठ्नेवाला छ त्यो समयमा महेश बस्नेतजीको।
महेश सरको है। हस् सर, धन्यवाद हजुरलाई समय दिनुभयो।
हस्।